सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारणबाटै प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खामी बसेका देश तथा विदेशमी रहने सबैको हार्दिक नमन हरिकन ढोक्दिँदछु। म हुँ कार्यक्रम प्रस्तोता सङ्गीता बुढा। आजका बसाइमी तमीसँग अझ उपस्थित भइसकेका छौँ। आइतबारका बसाइमी तमीसँग आज अत्यन्तै खुबै निकरिकन आज गजलमय कवितामय हुनेछ। हामी माझ आएका छन् बझाङबाट साहित्यकार पूर्ण मल्ल आएका छन्। उनलाई कार्यक्रममा ढिलो नहरिकन स्वागत गर्दछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
हस्, तपाईँलाई पनि निकै छु भन्नु पऱ्यो।
निकै छु, आरामै छु। बझाङबाट धनगढी आएको कति भयो, कसो लागेको छ धनगढीको घाम खाइकन तमीलाई?
बझाङबाट लगभग 8-9 दिन भयो। यो कसो लाग्यो भन्नुभन्दा नि अब यो घामले मारिहाल्यो,
तमीलाई घामले मारेले।
घामले खत्तम गर्यो।
आफ्ना जन्मभूमि रे क्या छाडिकन आएका छौ, अझ बाहिर जाने हो त्यो त चिन्ता आछि नै छ, तर त्यहाँभन्दा र यहाँभन्दा त केही फरक लाग्यो होला तमीलाई?
यसो हो। अब यो एकदम फरक छ। त्यहाँ यसो घाम हुँदैन, त्यहाँ हावा चलिरहेको, घाम भए पनि हावा चल्लो छ, रुख बिरुवा हुन छन्, राम्रो हुनु छ। यहाँ चाहिँ घामले अब
अहिलेसम्मको बसाइ तम्रो जन्म्यादेखि अहिलेसम्मको बसाइ बझाङमै छ तम्रो?
हजुर बझाङै बस्दछु।
ए, हालचाल क्या गरिराखेका छौ तमीले?
म पेसाले मास्टर हुँ, स्कुलको सामान्य मास्टर छु, पढाउनु हुँ विद्यार्थीलाई, नाना नाना विद्यार्थीलाई।
पढाउँदाखेरि कतिको जस्तै विद्यार्थीहरूका कहिले त तमी त अझ गजल कवितामय वातावरण पनि क्लासभित्र बनाइदिँदा होला रे क्या, कतिको रमाइलो हुँदो छ जुन विद्यार्थीसँग घुलमिल हुन पाउँदाखेरि?
हजुर
मास्टर भनिसकेपछि हामी त आमा बुवा नै हौँ विद्यार्थीका।
हो। त्यो अहिले अलि त्यो रमाइलो नअद्दासम्म त्यति रमाउँदैन विद्यार्थी। हामी मास्टरले नाच्न, गाउन, हाँस्न, बोल्न सब कुरा जान्नु पर्दो रहेछ। जसरी जति हामी हाँस्यौँ, बोल्यौँ, नाच्यौँ, गायौँ अथवा कविता भन्यौँ तति रमाउन विद्यार्थी पनि त्यो रमाउनु वातावरण हुन्छ त्यहाँ।
तमी त एक मास्टर शिक्षक भया रे क्या, कसरी कन यसलाई परिचय दिँदा छौ तमी मास्टर भनिसकेपछि?
हजुर, म विद्यार्थीलाई पढाउने मास्टरै भन्नु पऱ्यो, मेरो परिचय मास्टरै हो। अहिलेसम्म मेरो मास्टर नै छ परिचय।
आज हामीसँग यो संजोग मिलिकन भेट भएको छ। करिब मैले 1-2 महिना अगाडि तमीसँग कुरा गरेकी थिएँ।
हजुर
यहाँ आएपछि खबर हरेल्या तमी भनिकन बझाङबाट मैले भनेकी थिएँ, तमीले खबर गरौला यहाँ आइसकेपछि आफ्ना रचना मैले रचेका जति पनि छन् सुनाउने छौँ गजल कविता भनिकन भनेका छ।
हजुर हजुर
आज सुनाउने मौका मिलेको छ, कतिको खुसी लागेको छ तमीलाई?
एकदम साह्रै खुसी छु, साह्रै खुसी छु। अब यो अवसर हो मेरो लागि। अब त्यहाँ बझाङमा यस्ता यो मिडियाहरू आछिन, एफएमहरू हुन्, ती एफएमहरूमा पनि यस्ता साहित्यिक कार्यक्रम हुन् एकदम कम, सुन्न पनि सुन्दैन, भयो भने देउडा गाउने कार्यक्रम हुन, यस्ता गजल गीत कविता कार्यक्रम हुँदैन। अब यहाँ मलाई सम्झिनु भयो तपाईँले, यो कार्यक्रमकै नाम सुदूरको पिरती एकदम मौलिक लाग्यो मलाई होइन, शब्दहरू मौलिक छ, कार्यक्रम पनि मौलिक भए भएर मुखी यहाँ यसो अवसर दिनुभएकोमा तपाईँलाई आभारी छु तपाईँप्रति।
सो पहिला पहिला तम्रा दिनमी जुन बालापनको दिन सम्झ्यौँ हामी, पृष्ठभूमिलाई सम्झ्यौँ, अब बालापनका दिनलाई सम्झ्यौँ।
हजुर हजुर। बालापन र अब अहिले पहिलेका ती दिन र अहिलेका दिन हेर्दा यो आकाश पतालकै फरक छ।
फरक छ।
अहिले पहिलेका हामी विद्यार्थी, अहिलेका विद्यार्थी, पहिलेका हामी चेलाचेली, अहिलेका हाम्रा चेलाचेली, पहिलेका हाम्रा साथी अहिलेका साथी, यो आकाश पतालको फरक छ। पहिले अलिक साँघुरो थियो तर ज्ञान धेरै थियो है त्यतिखेर। साँघुरो भनेको विद्यालय स्कुल जान थियौँ, स्कुल घर, घर स्कुल, त्यति हुने हो। मास्टरले दिया पढ्ने लेख्ने काम खुब पढ्दा थियौँ, लेख्दा थियौँ। अहिले संसार एकदम चौडा भएको छ, ठुलो भएको छ, तर ज्ञान सानो भयो कि जस्तो लागेको छ।
फराकिलो भयो।
स्कुलका काम घर अद्दैन, घरका काम स्कुल अद्दैन, त्यो धेरै फरक छ। पहिलेको हामी नान्गा छाना र अहिलेका नान्गा छाना हेर्ने हो भने मस्तै फरक छ।
तम्रा दिनलाई सम्झिनु पर्दाखेरि कसरी सम्झ, बालापनमी कसो छिया तमी?
ती दिन एकदम रमाइला भन्नु म।
अहिलेको भन्दा रमाइला।
सम्झ्यापछि हामी आज ती कुराहरू खुलाउने छौँ, जो मन मिलाएका सबै कुराहरू यहाँ गर्ने छौँ हामीले क्या।
यो हजुर हो
कहिले यसो ठाउँ पनि मिल्दैन, कुरा सुनिदिने मान्छे पनि हुँदैनछन्। त्यसैले तम्रा कुरा सुनिदिने, हाम्रा कुरा सुनिदिने हामी दुई छौँ।
हो हो हो।
रमाइलो कुराकानी सँगसँगै हाम्रा दर्शकबिन पनि छन्। पहिलाका दिनहरू जुन बालापनमी रमाउने तम्रो कसो थियो त्यो दिनहरू सम्झेर?
अब ती दिनहरू अहिले रमाउने र उहिलेको रमाइमा धेरै फरक थियो। त्यति बेला सबै कुराहरू एकदम मौलिक थिए, सांस्कृतिक थिए। जस्तो गाउने कुराहरू हामी रचेर गाउँथ्यौँ, गाउँघरमा जे गाउन छ त्यही गाउने थियौँ। हामीलाई चाडपर्व दसैँ तिहार आउँदा स्वर्ग पुगे जस्तो लाग्थ्यो, नयाँ कपडा पाउने, नयाँ खाना पाइने होइन त्यो बेला। अब अहिले दिनदिनै जात छन्, दिनदिनै पर्व छन्, दिनदिनै नयाँ लुगा छन्, दिनदिनै नयाँ खाना छन्। त्यो बेला यस्तो थिएन। त्यो बेला हामी नाना छने बेला जात आयो भने यति आनन्द हुन्थ्यो, हामी एक महिनादेखि तयारी गर्थ्यौँ।
जात आयो भने।
अहिले ती जात चैतल हटिगया, अब अरू छ, अरूमा छन् मान्छेहरू, ती जात चैतल हट्यो। त्यो बेलाको रमाइलो र अहिले त्यति रमाइलो छैन जस्तो छ। मान्छेहरू डुबिसकेका छन्। रमाइलो जति हामीलाई थियो, जति हामी मान्ना थियौँ, आनन्द जति हामी मान्ना थियौँ, त्यति अहिलेको यो केटाकेटीहरू, अहिलेको मान्छेहरू आनन्द पनि मानिरहेको छैन, रमाइलो पनि मानिरहेको छैन।
जस्तो अहिलेका युवा पुस्ताहरूले जात भनेको क्या हो, जस्तो मैले पनि अहिलेका सायद त्यो हराउँदै गएका हुनाले गर्दा पनि त्यो समग्रमा क्या हुँदो छ, कसो हुँदो छ भन्ने थाहा छैन। त्यो जात भनेको नै कसरी त्यसलाई बुझिन्छ?
जाति मलाई लाग्छ तै बेला मानिसले महिनौँ काम गर्यो, 3-4 महिना लगातार काम गर्यो। त्यो काम सकिने बित्तिकै प्रत्येक 3-3 2-2 महिनामा नयाँ नयाँ जातहरू बनाएछन् क्या।
ए।
जसरी अहिले रिफ्रेसमेन्ट भन्छ, मान्छेले घुम्न जान्छ, एउटा आर्टिफिसियल मानिसले बनाया के अरे यहाँ अब हामी खाली भन्न छौँ, यहाँ अब त्यसलाई स्विमिङ पुल भन्छन् होइन। ती मानिसले बनाया खालीमा रुपियाँ तिरेर जान्छन् यहाँ। त्यहाँ त्यस्ता खालीहरू नगण्य थिए, नदी छन्, खाली छन्। त त्यो खालीमा त्यहाँबाट त्यो सिकेको हो, त्यो प्राकृतिक थियो। यहाँ चाहिँ यो मान्छेले आर्टिफिसियल बनाएको। अहिले अब त्यस्तो त्यसैले त्यो मान्छेलाई 3 महिनासम्म लगातार काम गरे, थाके गले, अनि रिफ्रेसमेन्ट हुनलाई एउटा ठाउँमा गएर जम्मा हुने, भेटघाट हुने, रमाउने, गाउने, किनमेल गर्ने, त्यो त्यसरी ती जातहरू प्रत्येक 2 महिनाको 3 महिनाको ठुल्ठुला जात चाडपर्वहरू पनि त्यही हो। मान्छेले अब त्यहाँ कस्तो थियो भने पहिले काम भनेपछि मान्छे खानालाई छोड्ने, खाना नहोस् तर काम चाहिँ गर्नुपर्ने।
काम हो चाहिँ हुनु पर्यो,
अहिलेको मान्छे काम चाहिएन, खाना चाहियो।
खाना चाहियो।
त्यसैले त्यो दसैँ तिहार यस्ता पर्वहरू पनि तपाईँको 15 दिन 20 दिन पछाडि मजाका पर्वहरू छन्, किनभने त्यो एक दिन बसेर मजासँग आराम गरेर खाने। अनि यो चाडपर्व पनि एकदम रिफ्रेसमेन्टको लागि, मान्छेलाई रिफ्रेसमेन्ट हुनलाई बनाए जस्तो लाग्यो। अब ती अहिले संस्कारहरू लगभग हराउन थाले। त्यति बेला आएका ती प्रचलनहरू अहिले अब विभिन्न विकृतिमा, त्यो राति न त्यहाँ पुलिस हुन्थ्यो हेर्नुहोस्, न आर्मी हुन्थ्यो, न कुनै सुरक्षा निकाय।
हराउन थालेका छन्।
त्यो मान्छेको त्यो मनस्थिति नै अहिले ती रातमा त्यस्ता जात्राहरू गऱ्यो भने कसले थाम्न सक्ने? त्यति कति स्वच्छ मान्छेहरू, कति सफा मान्छेहरू, हजार ठाउँबाट जम्मा हुने मान्छे रातभरि बसेर त्यहाँ कुनै एउटा त्यस्तो अप्रिय घटना नघट्ने, त्यस्तो गलत सोच नहुने, त्यो कल्पनै नै नहुने। मान्छेको अहिले कसरी डाइभर्ट भएको छ हेर्नु। त्यति बेलाका मान्छेले कति आनन्दले कति कल्पना गरेर बनायो होला, कति स्वच्छ र सफा थिए त्यो बेलाका मान्छेहरू। म अहिले कल्पना गर्छु।
हामी तमीले क्या लागेका छौँ आज कसरी सुदूरको पिरतीमी?
मैले आज अब यो गजल लेख्छु म, ती आफ्नै मातृभाषामा लेख्छु, मसँग गजलहरू छन्।
ल हामी सुनौ एकचोटि।
ल एउटा यो अलिकता यो पुरानो पनि छ, राजनीति सम्बन्धी छ।
ल ल।
खानासम्म खाया भाइयौ, खानासम्म खाया भाइयौ, यो देश सोडी खाया। खानासम्म खाया भाइयौ, यो देश सोडी खाया, गरिबका फोटा धेगाई टोबी छोडी खाया। खानासम्म खाया भाइयौ, यो देश सोडी खाया, गरिबका फोटा धेगाई टोबी छोडी खाया। खानो त तमैबाट सिक्नो छु, खानो त तमैबाट सिक्नो छु, धेग्या सबैले पछाडि लात हान्न अगाडि हात जोडी खाया, खानासम्म खाया भाइयौ यो देश सोडी खाया, गरिबगा फोटा धेगाई टोपी छोडी खाया, प्रजातन्त्रसँगै पच्कातन्त्र आयो मेरा यही देश, प्रजातन्त्रसँगै पच्कातन्त्र आयो मेरा यही देश, बल्याखी भुलै खाया निज्यागी फोडी खाया, हमुखी जाडीले मार्या आफूले घाम फुटाया, हमुखी जाडीले मार्या आफूले घाम फुटाया, यही गणतन्त्र आधा ओछे आधा ओढी खाया, खानासम्म खाया भाइ हो यो देश छोडी खाया, गरिबगा फोटा धेगाई टोपी छोडी खाया, जनता भोगागा भोगाई छन् नाङ्गागा नाङ्गाई छन्, जनता भोगागा भोगाई छन् नाङ्गागा नाङ्गाई छन्, आठो काठो उना कुना काहीँ नराखे खोजी लोडी खाया, खानासम्म खाया भाइ हो यो देश छोडी खाया, गरिबगा फोटा धेगाई टोपी छोडी खाया।
अझ हामी अर्को सुनौ एक तुरुन्तै।
ए अर्को ल यसलाई अब अर्को थोरै अर्को विषयवस्तुमा सुनाएँ मैले। केही भुरभुरानो छै आगो, केही भुरभुरानो छै आगो, मेरा सम्झिन्या कोही नै, बेला न कुबेला बाडुली लाग्यो मेरा सम्झिन्या कोही नै। केही भुरभुरानो छै आगो, मेरा सम्झिन्या कोही नै, बेला न कुबेला बाडुली लाग्यो मेरा सम्झिन्या कोही नै। फर्की फर्की केही हेद्दो छै, फर्की फर्की केही हेद्दो छै, सम्झी सम्झी केही रुनो छै, फर्की फर्की केही हेद्दो छै, सम्झी सम्झी केही रुनो छै, मुखी को लाउनो छ डागो मेरा सम्झिन्या कोही नै। पिठी भाइ आछिन, पिठी भाइ आछिन, जन्म दिने आमाबा आछिन, जसको माइती कोही छैन बिचरा एक्लै यो नारी हुनुहुन्छ, उहाँको लागि मेन्सन गरेँ मैले यो शेर गजलको। पिठी भाइ आछिन, जन्म दिने आमाबा आछिन, पिठी भाइ आछिन, जन्म दिने आमाबा आछिन, दिन्या को छ अन्नी फाँको मेरा सम्झिन्या कोही नै, केही भुरभुरान छै आगो मेरा सम्झिन्या कोही नै, बेला न कुबेला बाडुली लाग्यो मेरा सम्झिन्या केही नै। उड्याको उडै, उड्याको उडै, भाग्याको भागै छ यो बैरागी मन, उड्याको उडै भाग्याको भागै छ यो बैरागी मन, कति हालिसकु पागो मेरा सम्झिन्या कोही नै। तु फाट्टै रै, तु फाट्टै रै मु सिलाउनै रया ए पुराना हृदय, तु फाट्टै रै मु सिलाउनै रया ए पुराना हृदय, अचेल न सुइयो रै न धागो मेरा सम्झिन्या कोही नै, केही भुरभुरान छै आगो मेरा सम्झिन्या कोही नै, बेला न कुबेला बाडुली लाग्यो मेरा सम्झिन्या कोही नै।
आहा, कति राम्रो।
हजुर
सुनेपछि झन् यसरी लाइभ सुन्न पाउँदाखेरि अझै आनन्द भयो। तम्रा फेसबुक पेज, सामाजिक सञ्जालमा त हामीले झिक्कै सुनेका छौँ, दर्शकवृन्दले पनि सुनेका छन्।
हजुर हजुर
खुब पनि तमी एकचोटि भारततिर गएका बेला पनि तमीले भनेका छ्या, आफूले वाचन गरिकन हालेका छ्या।
हजुर
त्यहाँबाट चाहिँ अझ दर्शकको तमीले माया पनि पाएका छ झिक्कै।
एकदम
अझ मेरो रचना गरेको पनि वाचन गरिदिनु पर्यो भनिकन पनि कमेन्टमा पनि आएका छ तम्रा।
हजुर हजुर एकदम। अहिले अब यो मेरो अर्को पहिचान, म मेरो एउटा पहिचान, मेरो नामको पहिचान थियो। अहिले मलाई अब साहित्यकारै चाहिँ भइसकेको छैन, म रचनाकार भन्छु आफूलाई। म यो बसेको बेला यो टाइम पास भन्छन्, यो टाइम पास गर्नका लागि लेख्ने हो, आफूलाई आनन्दका लागि लेख्ने हो। तर यी रचनाहरू दर्शकवृन्दले, श्रोताले एकदम रुचाइदिनु भएको छ, म आभारी छु यसका लागि।
कसरी सुरुवात भयो यो रचनाकारतिर, जस्तै कहिलेदेखि?
सुरुवाती म अलिकता रचनात्मक मान्छे, पहिलेदेखि नै लेखिरहेको थिएँ। देउडा प्रेमी मान्छे म, देउडा खेल्न चाहिँ आउँदैन तर एकदम रमाउने देउडामा, गाउन आउँदैन खेल्न चाहिँ आउँछ। देउडा चाहिँ लेख्थेँ, देउडा लगभग मैले धेरै लेखेँ। त्यो हराएको छ मेरो, त्यो अहिले पाएन मैले। पहिलेदेखि देउडा हामीलाई सबभन्दा अब पहाडतिरको साहित्य भनेको यही हो भन्ने बुझ्थ्यो।
देउडा, सुदूरपश्चिमकै देउडा।
कविता सविता यी कुराहरूमा एकदम कम हुन्थ्यो।
किताबका कविता बाहेक अरू कविता हामी देख्न पाउँदैनौँ थियौँ, किनभने स्रोत साधन केही थिएन। अब देउडा हामी वन बेत गोठ पात जहाँ जाँदा पनि हामी देउडा सुन्ने अनि त्यसैलाई मान्ने। त्यसमा चाहिँ लगभग हामी सबै देउडा त्यहाँको लेख्ने त्यो लेख्थ्यौँ। अनि त्यो देउडा लेख्दै जाँदा अलिअलि कविता लेख्न थालियो, कविताको विषयमा। अनि त्यसपछि यो गजल पछिल्लो पिरियडमा यो गजलमा एकदम मन बस्यो, मन बस्यो भन्छ नि, यो साहित्यको यो गजलमा सबभन्दा मेरो मन बस्यो। त्यसैले यो लेख्न थालेँ। अनि लेख्दा लेख्दै अब अध्ययन गर्न थालेँ। अब धेरै त गरिसकेको छैन, जानिसकेको छैन, म सुरुवातै चरणमै छु, यो बामे सर्दैछु यो र गजलमा। लेख्दै जाँदा अब त्यो लेख्दा त लेखेँ, अब यो वाचन गर्ने ठाउँ हुँदैन। गजल कविता गीतहरू तपाईँको लेखेर मात्रै पुग्दैन, त्यो वाचन नगर्नसम्म त्यसको न भाव आउँछ न त्यो कसैले सुन्छ।
पुग्दैन, ठाउँ पनि हुनु पर्यो।
बिस्तारै बिस्तारै जब यो सामाजिक सञ्जाललाई मैले प्लेटफर्म बनाएँ, त्यहाँबाट धेरै साथीहरूले माया गर्नुभयो र अनि अब त्यसले मलाई झन् प्रोत्साहित गर्दै गर्यो। जस्तो आज यहाँ भने अब भोलि अर्को ठाउँ जानुपर्छ भने म आज बेलुकी नै अर्को एउटा न एउटा कोर्नुपर्छ मैले। त्यो गर्दा गर्दै अहिले चाहिँ लेख्ने बानी परिसकेको।
जस्तो गीत गाउने कलाकार गीत गाइराख्यो भने आनन्द महसुस गर्छ, त्यस्तै रचनाकारले पनि जति लेख्यो, जति आफूले वाचन गर्यो एकान्तमा त्यति आनन्दमय लाग्ने रहेछ।
हजुर, त्यति आनन्द आउँछ।
जस्तो पहिलाका जमानामी तमी भनौँ नि, अब तम्रा दिन र हाम्रा दिन त झिक्कै फरक छन्, तम्रो पुस्ता र हाम्रो पुस्ता झिक्कै फरक छ।
हजुर,
त्यो दिनमी रेडियो, अहिले त हाम्रा टेलिभिजन छन्, मोबाइल छन्, सामाजिक सञ्जाल छन्, थुप्रै ठाउँबाट हामीले आफ्ना कलागलाहरू प्रस्फुटन गर्न पाउँदछौँ।
हजुर,
त्यति बेला त हाम्रा गाउँघरमी टेपको जमाना थियो, रेडियो थियो, मेला हुँदा स्या राति क्या, रातिका जात्रा हुने भए, देउडा गीत गाउने भए, देउडा गाइसकेपछि माया पिरतीका देउडा लगाएपछि एकाले जित्यो भने, जस्तै महिलातिरकाले जित्यो भने पुरुषतिरकाले तानिकन लैकन घर राख्ने भनिकन त्यो पनि मैले सुनेको थिएँ।
टेप रेकर्ड। हजुर, कुराहरू लैजाने।
यो साँच्चीकै हो कि कसो हो?
त्यो चाहिँ अब त्यो जमानाको चाहिँ म मान्छे होइन, त्योभन्दा अलिक पछिको भएँ।
त्योभन्दा पछिको सुन्दाखेरि तमीलाई
सुन्न चाहिँ सुनेको, अब त्यो वारिपारी त्यस्ता होइन, मेरो दिनमा थिएन।
त्यो तम्रा दिनमै थिएन?
म चाहिँ त्यो अलिक पछाडि नै हुँ, त्यतिसम्म चाहिँ थिएन। खेल्ने प्रचलन चाहिँ लगभग अब त्यो चोरेर खेल्ने चलन चाहिँ हटिसकेको थियो हामी छँदाखेरि।
एकअर्कामै खेल्ने। त्यो त छिटै हटिसक्यो रहेछ।
र हाम्रोतिर भनौँ न, अरूतिर थियो होला, हाम्रोतिर त चोरेर खेल्ने चलन चाहिँ हटिसकेको थियो। त्यति बेलाको
त्यो पनि हाम्रो एउटा संस्कार संस्कृतिभित्र पर्ने होइन?
एकदम होइन संस्कार हो। हाम्रा जब संस्कृति र संस्कारहरूलाई हामीले नै त्यसलाई विकृति भन्यौँ। कुनै पनि संस्कार संस्कृतिभित्र ससाना विकृतिहरू हुन्छन् है, नहुने कुनै समाजमा हुँदैन, ससाना विकृति हुन्छ। तर हाम्रा संस्कार र संस्कृतिहरूलाई हामीले के गरिरहेका छौँ भने बढी विकृति देख्यौँ, कम संस्कार संस्कृति देख्यौँ। हामीले देख्नुपर्ने कम विकृति बढी संस्कृति हो, तर हामीले उल्टो बनाएर बढी विकृति कम संस्कृति देखेर ती प्रचलनहरू हट्दै आए, त्यस्ता देउडा खेल्ने। अर्को जस्तो अहिले हामी रमाउनका लागि आनन्दका लागि हरेक प्रयास गरिरहेछौँ, रमाइरहेको छैनौँ। तर त्यो बेला हामी छँदासम्म दुई तिनवटा कुराहरू थियो रमाउने आनन्द गर्ने भने रेडियो नेपाल, त्यो कसै कसैका मात्र हुन्थ्यो, अनि कसै कसैको टेप रेकर्ड लाएर जस गाउँभरिका मान्छे सुन्ने त्यो चाहिँ हाम्रोसम्म पनि छँदै थियो टेप रेकर्ड दुईवटा। र अर्को कुरा भनेको यसरी प्रत्यक्ष बसेर भेटघाट, यो भेटघाटले पनि एकदम मान्छे आनन्दित हुन्छ है त। यो आनन्द तपाईँ कहीँ पाउनुहुन्न, तर अहिले यो हटिसकेको छ।
हो,
अब घरमै पनि श्रीमान श्रीमती छोराछोरी छ भने चार कोठा छ, चार कोठामा त्यो निसम्म भएर आफ्नो धुनमा छ।
आफ्नो हो।
इष्टमित्र हामी भेट्न छोडिसक्यौँ। यति आनन्द आउँथ्यो मावली जाँदाखेरि अथवा कहीँ अर्को इष्टमित्र जाँदाखेरि, त्यो कहाँ धेरै टाढा पुगे जस्तो लागे, आनन्द आउने। अनि त्यहाँको मान्छेहरू पनि इष्टमित्र आयो भने, जस्तो म मेरो मावलीमा गयो भने त्यहाँ मावली मात्र होइन पुरै गाउँले ठुलो रिस्पोन्स गर्ने, सम्मान गर्ने, पाहुनो हो यो, हाम्रो पाहुनो हो भनेर त्यो आनन्द अहिले पाइन छोड्यो। अहिले हामी यहाँ नजिक भएर हो, मामा एउटै ठाउँमा छौँ, बाजे एउटै ठाउँमा छौँ, एउटै सराउन्डिङमा बसेर हामी 2-3 दिन गएर गर्छौँ। त्यसैले त्यो आनन्दका ती संस्कृतिहरू तपाईँले रेडियो के अरे टेप रेकर्ड अनि यो दोहोरी भनेको रमाउने संस्कृति हुन्, ती अहिले बिस्तारै हट्दै गइसक्यो,
अहिले कति संस्कार संस्कृति बिराना हुँदै गएका छन्।
बिराना हुँदै गए, बिरानै हुँदै गए र हामीले नै त्यसलाई विकृतका रूपमा उठाइदियौँ। अब त्यस्तो अवसर जस्तो पहिले हाम्रो बुवा बाजेहरूले खेलेर ल्यायो भन्नुभयो नि, अहिले हामीले त्यसलाई त्यसरी खेलेर त्यो ल्याउने संस्कृति बनायो भने त्यो हामी नै विकृति बनाइदिन्छौँ।
अझ हामी एक गजल कविता मुक्तक क्या छन् सुनौ।
ल एउटा म गजलै सुनाउँछु। मु जसा सोझा माइसको काम आछेन, मु जसा सोझा माइसको काम आछेन, मैले लाएका गुण हजुरकी फाम आछेन। फाम भनेको बुझ्नुहुन्छ नि, सम्झिनु, याद भनेको फाम भन्छौँ हामी बझाङतिर, तपाईँतिर के भन्छ सम्झिनुलाई?
सम्झिनु।
फाम भन्छौँ हामी। मु जसा सोझा माइसको काम आछेन, मैले लाएका गुण हजुरकी फाम आछेन। ज्या छ मेरा यही नै छ, ज्या छ मेरा यही नै छ, भित्र खाइयाको छ, ज्या छ मेरा यही नै छ, भित्र खाइयाको छ, धेक्किन्या बाहिर घा आछेन डाम आछेन। ज्या छ मेरा यही नै छ, भित्र खाइयाको छ, धेक्किन्या बाहिर घा आछेन डाम आछेन। मुजसा सोझा माइसको काम आछेन, मैले लाएका गुण हजुरकी फाम आछेन। सबै बिरानो मान्ना, सबै बिरानो मान्ना टाढाको मान्ना, सबै बिरानो मान्ना टाढाको मान्ना, को हुना छन् आफ्ना खल्ट्युनो दाम आछेन। सबै बिरानो मान्ना टाढाको मान्ना अचेल, सबै बिरानो मान्ना टाढाको मान्ना अचेल, को हुना छन् आफ्ना खल्ट्युनो दाम आछेन। बौजू सीता कहाँ भेट्टिनी छन्, बौजू सीता कहाँ भेट्टिनी छन्, कहाँ खोज्जा छौ, बौजू सीता कहाँ भेट्टिनी छन्, कहाँ खोज्जा छौ, उइलगा भाइ लक्ष्मण आछेन दाइ राम आछेन। मु जसा सोझा मान्छेको काम आछेन, मैले लाएका गुण हजुरकी फाम आछेन। आयो भन्ना छन् राहत, आयो भन्ना छन् राहत, बाँड्यौ भन्ना छन् सबै गी, आयो भन्ना छन् राहत, बाँड्यौ भन्ना छन् सबै गी, पाउन्या लिस्टमी गरिबको नाम आछेन, मु जसा सोझा माइसको काम आछेन, मैले लाएका गुण हजुरकी फाम आछेन। हजुर हजुर
आहा, कति सान्दर्भिक। अझ सुनौ सुनौ मात्रै लाग्दो क्या नहोला थियो त्यो तम्रो यो रचना त अझ भइहाल्यो, सबैभन्दा पहिलो कुरा त रचना भइहाल्यो, त्योभन्दा अझ राम्रो यो वाचन शैली खुबै निको लाग्यो मलाई।
हजुर ए हजुर।
शब्दलाई अझै खेलाइकन खुबै निको वाचन अर्याको म त्यहीँ पुगी गएँ कि भनेका जसरी हामीले त्यसलाई महसुस गरेका छौँ।
यो गजल गीत, गजल होस्, हजुर, यो गजल होस्, गीत होस्, कविता होस्, यो शब्दमा भन्दा पनि वाचनले चाहिँ राम्रो भाव ल्याउँछ।
भाव।
त्यही भएर जति राम्रो लेखे पनि, जति राम्रो तपाईँको गीत भए पनि त्यो जस्तो कसैको स्वरले त्यो शब्द भन्ने बित्तिकै राम्रो हुन्छ। त्यसैले यो गीत, गजल र कविताहरूमा वाचनको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। हजुर
जसो तमी त बझाङ जिल्लामी जन्म्याका, अहिलेसम्म तम्रो हालचालको बसाइ पनि बझाङमी छ।
हजुर बजाउँछ। हजुर।
त्यहाँको देउडालाई कसरी किन बुझेका छौ तमीले?
देउडा मलाई लागेको भनेको हाम्रो यो यता पश्चिमेली देउडा जतिको साहित्य मैले अरूमा भेटेको छैन। हुन त मैले धेरै अरू अध्ययन गरेको छैन साहित्यको, तर देउडामा जति साहित्य हुन्छ त्यो साहित्य अरूमा देखिँदैन। म एउटा तपाईँलाई सानो टुक्का सुनाउँछु। अगास अगास के अरे काट्नु पर्ला है त। अगास 9 लाखा तारा आया किल्ली किल्ली, अगास 9 लाखा तारा आया किल्ली किल्ली, रुमाल बाँधेको माया भयो छिल्ली बिल्ली। हेर्नुहोस् त यो टुक्कामा तपाईँ अब साहित्य बुझ्नुहोस् त। आकाश 9 लाखा तारा आया किल्ली किल्ली, रुमाल बाँधेको माया भयो छिल्ली बिल्ली। यो छुट्टिने बेला भनेको रुमाल बाँधेको माया भयो छिल्ली बिल्ली। त्यसरी शब्द सामान्य हुन्छ तर भाव यति गहिरो हुन्छ। त्यसैले त्यति बेला अगाडि प्रसङ्ग निकाल्नुभयो, खेल्दा खेल्दै के अरे केटाले जित्यो भने लगेर जाने, त्यो जबरजस्ती लगेर जाने होइन, तपाईँको मन पग्लेको हो।
खेल्दा खेल्दै।
खेल्दा खेल्दै तपाईँको मन पगालिदिएँ क्या मैले, अथवा केटाको मन पगालिदियो केटीले, भनेपछि त्यो जब मन पग्लेपछि ओहो यति राम्रो मान्छे कोही छैन, यसले मेरो मन पगाल्यो भनेर अनि चाहिँ बिहा गर्ने सँगै जाने हो। त्यसैले यो साहित्यले जहिले पनि यहाँ छुनुपर्छ, जबसम्म यहाँ छुँदैन तबसम्म साहित्य आउँदैन। त्यसैले यो डेउडाले सबभन्दा बढी छुने भनेको डेउडाले। यहाँ तपाईँको एउटा एकदम यो दुःख लाग्दो विरही लाग्दो गीत ठाडी भाका त्यहाँ गायो भने यहाँ मान्छेहरू हुन्छ, त्यो त छोएको हो नि त यहाँ। त्यसैले साहित्य चाहिँ एकदम मार्मिक, एकदम भाव भएको त्यस्तो विधा हो यहाँ हाम्रो पश्चिमतिर।
बझाङतिर अहिलेसम्म त्यो ठाडी भाकाको त्यो माहौल, त्यो ठाडी भाका गाउँदा चाहिँ त्यो अहिलेसम्म छँदैछ?
होइन छ, एकदम छ त्यो। अब यो कस्तो छ भने मैले भनिहालेँ नि, जबसम्म कलाकारहरूले त्यो प्लेटफर्म पाउँदैन तबसम्म त्यो बाहिर नआउने भयो।
बाहिर आउँदैन।
वन पाखा मेलापातमा अझै गाइन्छन् मान्छेहरू। गोरु चराउने चलन त अहिले पनि छ नि होइन, हामी गोरु चराउँछौँ, बाख्रा चराउँछौँ, अनि त्यही हो त्यहाँ उहाँहरूको त्यो कलाकारको अहिलेसम्म के बझाङ यो पश्चिमको पहाडी जिल्लाहरूको कलाकारको प्लेटफर्म भनेको नै जङ्गल, बाख्रा चराउने ठाउँ, गाई चराउने ठाउँ, भैँसी चराउने ठाउँ, लेक, त्यस्ता ठाउँमा गएर त्यहाँ फेरि यो तपाईँको यहाँ स्टुडियोमा तपाईँ हुनुहुन्छ, यो क्यामेरा स्यामेरा दुनियाँ हुन्छ, अलिकता अड लाग्छ। त्यहाँ त निष्फिक्री भएर आँखा निदाएर कान छोडेर गाउने, त्यही भएर पनि त्यहाँको चाहिँ एकदम राम्रो रेकर्डिङ तपाईँको यो कोठाभित्र होइन, मलाई लाग्छ त्यस्तो खप्तडी त्यहाँ पाटनमा गएर रेकर्डिङ गऱ्यो भने त्यहाँ स्वर नआउनेको पनि स्वर आउँछ, भावना आउनेको पनि भाव आउँछ, त्यो त पुरा खुल्छ नि त मान्छे।
आनन्द।
यहाँ हामी बन्द कोठामा छौँ, मन पनि थोरै साँघुरै जान्छ क्या यस्तो कोठाहरूमा।
सागरो जाने हो।
अब त्यहाँ गएर तपाईँ पनि त्यहाँ जानुभयो भने कुनै ठाउँमा स्वतन्त्र कोही नभएको ठाउँमा जानुभयो भने स्वर आउँछ, भाव आउँछ। त्यसैले त्यहाँ ठाडी भाका यस्ता गीत डेउडा कविताहरूको त्यो प्लेटफर्म भनेकै त्यो लेक हो। तर बिचरा के गर्ने, लुकेका दबेका छन्, त्यहाँ पुग्दैनन् मान्छेहरू, त्यहाँ त्यस्तो छ।
सो तम्रो बुझाइमी आमा बुवालाई कसरी बुझाएका छौ?
आमा बुवा त हामी एउटा नाम छ भगवान् होइन, त्यो छ छैन मलाई थाहा छैन, विश्वास छ छन् या छैन भगवान् थाहा छैन, विश्वास चाहिँ छ। त त्योभन्दा ठुलो, त्यो भगवान्भन्दा ठुलो भाव हो त्यो आमा बुवा भनेको। त्यो आमा बुवा माथि कुनै चिज छैन संसारको, सबभन्दा माथिल्लो तहमा हेरिने देखिने भनेको आमा बुवा भन्ने त्यो दुईवटा शब्द, त्योभन्दा ठुलो केही संसारमा अरू केही छैन। धन सम्पत्ति भगवान् जस्तै कुनै छैन।
माया स्नेहलाई कसरी बुझाएका छौ?
माया स्नेह भनेको एउटा सम्बन्ध, त्यो सम्बन्ध मात्रै हो माया स्नेह भन्ने कुरो। त्यो हरेकसँग हुन्छ त्यो माया स्नेह भन्ने कुरो। आमा बाबुको माया, श्रीमान श्रीमतीको माया, एउटा प्रेमी प्रेमिकाको माया, भाइ बहिनीको माया, यो माया र स्नेह शब्दलाई अब सामान्य भाषाले परिभाषित गर्नु त्यो एउटा सम्बन्ध हो। मलाई जीवन मृत्यु यो सत्य, सत्य तपाईँ खोज्न जानुभयो भने जीवन र मृत्यु मात्रै हुन्छ।
जीवन मृत्यु?
जब कुनै चिज सिर्जना हुन्छ त्यसले नष्ट हुनुपर्छ। हामीले जब यो दुईटा कुरालाई सत्य बुझ्यौँ त्यसपछि तपाईँलाई न दुःख न सुख, तटस्थ हुन्छ। जन्या छौँ हामी, मरेपछि हगाकुल्ल गर्छौँ, रुवाबासी चिचाकल्ल गर्छौँ। तपाईँले यो जन्म्यो, यो भोलि मर्छ है भनेर त्यही बेलै तपाईँले कल्पना गर्नुभयो भने त्यसको मृत्युमा दुःख हुँदैन। हामी त्यो नबुझेर मात्रै जति खुसी हुन्छ नि त्यो जन्मिँदा, त्योभन्दा बढी दुःख त्यहाँ मृत्युमा हुन्छ।
हो, मृत्युमा।
कारण के हो भने हामीले बुझिरहेको छैनौँ यो सत्य हो, यो जन्मेको मर्नको लागि जन्मेको, म जन्मेको भनेको मर्न लागि हो भनेर हामीले नबुझेर चाहिँ त्यो एउटा सत्य भनेको त्यो जीवन र मृत्यु।
हामी कार्यक्रमका छड्डी बार आइसकेका छौँ।
हजुर
हामीसँग समय आछिनै नापै छ देखि आज कुराकानी गर्न गजल सुन्ने मन थियो।
हजुर हजुर।
अब हामी अन्त्यमी एक नानो छोटो गजल कविता क्या सुनाउने हो सुनाऊ, त्यापछि कार्यक्रमबाट हामी छिट्टै छुट्टै जानेछौँ, समय नापै छ।
एउटा एउटा गजलै सुनायो भने, अरूको घर पोल्लागी आगो समय हिँड्नु पर्दैन, अरूको घर पोल्लागी आगो समय हिँड्नु पर्दैन, नानो कुडो लाइदिया भइग सलाई किन्नु पर्दैन। अरूको घर पोल्लागी आगो समय हिँड्नु पर्दैन, नानो कुडो लाइदिया भइग औपाडो किन्नु पर्दैन।
बड्डीगी अड्डा झा भन्ना नाबो बोलाउलो भयागो, बड्डीगी अड्डा झा भन्ना नाबो बोलाउलो भयागो हो, झगडा मेरा घरको हो भाइयौ कसैले छिन्नु पर्दैन, अरूको घर पोल्लागी आगो समाई हिँड्नु पर्दैन, नानो कुडो लाइदिया भइगयो औपाडो किन्नु पर्दैन, यी दिन महिना जसा, यी दिन महिना जसा लाग्दा, यी दिन महिना जसा लाग्दा महिना वर्ष जसा, यी दिन महिना जसा लाग्दा महिना वर्ष जसा, हजुरकी क्या थाहा छ मेरा जसा दिन गन्नु पर्दैन, यी दिन महिना जसा लाग्दा महिना वर्ष जसा, हजुरकी क्या थाहा मेरा जसा दिन गन्नु पर्दैन, मैले सौतै दुनियाँ राई हेले। पुछाडको यो अन्तिम भन्छन्, अब मैले पुछाडको शेर भन्छु। मैले सौतै दुनियाँ राई हेल्या चिनी हेल्या, मैले सौतै दुनियाँ राई हेल्या चिनी हेल्या, बरु थोगाइ होला अब दुनियाँले मुखी चिन्नु पर्दैन, अरूको घर पोल्लागी आगो समाई हिँड्नु पर्दैन, नानो कुडो लाइदिया भइगयो औपाडो किन्नु पर्दैन।
खुबै निको हाम्रा समाज सान्दर्भिक छ क्या यो गजल। अन्त्यमै आइदिया झिक्कै झिक्कै धन्यवाद। तमीलाई अर्को भेटमा अझ भेट्ने छौँ हामी। दर्शकबिन तमीलाई क्या भन्नुहुन्छ छोटोमै भनिदिया
यहाँलाई पनि एकदम आभारी, तपाईँलाई सबभन्दा, अनि यो टेलिभिजन परिवारलाई पनि, नेपाल न्युज टेलिभिजनलाई पनि म हार्दिक आभार व्यक्त गर्छु, किनभने मलाई बझाङ जस्तो दुर्गम ठाउँबाट आएर यस्ती अवसर दिनुभएको छ र यहाँ सम्पूर्ण श्रोताहरूले मलाई माया गरिरहन्छ। सबैकी सबै बहुतै बहुतै धन्यवाद।
धन्यवाद सर। दर्शकबिन, आजका सुदूरकी पिरती कार्यक्रममा हामीले रचनाकार आफ्नै रचना मौलिक भाषामै, अझ सुदूरपश्चिमको भाषामै गजल हामी सबै मौलिक भाषामै सुनेका छौँ। कसो लाग्यो, क्या लाग्यो, प्रतिक्रिया दिन भने नभुल्ल्या भन्दछु। आजका बसाइबाट रचनाकार पूर्ण मल्लसँगै म कार्यक्रम प्रस्तोता सङ्गीता बुढा पनि तमरा बसाइबाट उजिल हुँदो भए न्युज नेपाल टेलिभिजन भने हेरिराख्या। नमस्कार।